Heartfelt thanks to Mr. Kane, the owner of the Mandarin Restaurant. He is originally from Fujian province in China and is currently living in Stafford, UK. And again, I repeat, Mr. Kane, the owner of the Mandarin Restaurant. He is originally from Fujian province in China and is currently living in Stafford, UK. His sponsorship of the hand microphone for our volunteer workers is truly appreciated. Your contribution will help our team communicate better and serve the community more effectively. With the support of Mr. Nabuhang Rai from Dharan, who is also currently residing in Stafford, UK. And again, I repeat, Mr. Nabuhang Rai from Dharan, who is also currently residing in Stafford, UK. His generous sponsorship of 108 pairs of gloves for our volunteers will help keep them safe as they work for the betterment of our community and nation. Thank you for your kindness and community spirit. To both of our sponsors, your support means a lot. It motivates us to continue our mission with even greater dedication. Thank you, and now I'm passing this microphone to my junior father to again interpret this recite this lines in Nepali.
म एकचोटि फेरि नेपालीमा वाचन गर्न चाहन्छु। मिस्टर केन जो फुजियन प्रोभिजन मतलब फुजियन प्रदेशबाट हुनुहुन्छ, हाल स्टाफोर्ड युकेमा बस्नुहुन्छ। उहाँ चाहिँ म्यान्डरिन रेस्टुरेन्टको मालिक हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई ह्यान्ड माइक्रोफोन अर्थात् हामीले जुन यो बोल्ने माइक्रोफोन छ, यो माइक्रोफोन चाहिँ उहाँले हामीलाई सहयोगार्थ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। दोस्रोमा हुनुहुन्छ मिस्टर नुबुहाङ राई, धरानबाट हुनुहुन्छ उहाँ। उहाँ पनि हाल स्टाफ युकेमै बसोबास गर्नुहुन्छ। उहाँले हामीलाई 108 जोडी पन्जा सहयोग गर्नुभएको छ। उहाँहरूलाई तालीले धन्यवाद दिन अनुरोध गर्दछु। त्यसै गरी आजको श्रम अभियानमा सहयोग गर्नुहुने हाम्रा 30 नम्बर वासी दाजु भुवन भण्डारीज्यूले एक प्याकेट मास्क सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले स्वागत गर्छु। त्यसै गरी ससुराली रेस्टुरेन्टबाट 2 कार्टन पानी सहयोग भएको छ, सोलरम बस्ने र स्वयं उहाँ आफू सुदेश राईबाट 4 कार्टुन पानी सहयोग गरेको छ। दिलकुमारी गुरुङ छेमाले पनि 2 कार्टुन पानी सहयोग गर्नुभएको छ। हती शेर्पा इटरी 2 निवासी, उहाँले 500 रुपियाँ पानीको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी बुद्धिराज राई इटरी 19 निवासी, पहिले माल्टामा हुनुहुन्थ्यो, हाल जर्मनीमा हुनुहुन्छ। उहाँको स्वर्गीय श्रीमती कल्पना राईज्यूको सम्झनामा सौजन्य 150 थान बेस सहयोग अर्थात् 52,000 सहयोग रुपियाँ गर्नुभएछ। त्यसै गरी हाम्रा 52,200, सरी 52,200 रुपियाँ सहयोग आएको छ, सरी 52,200 रुपियाँ। त्यसै गरी संस्कृति पार्टीका सल्लाहकारज्यू किशोर कुमार राईज्यूलाई अन्तिम मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
यो धेरै कुरा उहाँले वाचन गरिहाल्नुभयो, यो धेरै छैन। यो तिस्रा हप्ता यो आज श्रमदान गरेको चौथो हप्ता भयो। सबैलाई जानकारी छ र इष्टमित्रहरू सबै जो कोही पनि हामी यहाँ जात जाति भाषा धर्म सबै आउन सकिन्छ। अनि जो जसले अस्ति यस्तो ती भेष लगेको छैन, भेष पनि लान पाइन्छ, आउनु होला।
Welcome to back to channel साथी हो। यति बेला तपाईँहरू अनलाइन टिभी हेरिराख्नु भएको छ। आज भने हाम्रो फेरि पनि श्रमदान अभियान सुरु भइसकेको छ। सो आजको श्रम अभियान चाहिँ हाम्रो एकदम मजाले हुन लागिरहेछ। लास्ट तेस्रो हप्तामा चाहिँ सुरुवात हुन लागिरहेछ साथीहरू। सो गाइस है, let's see, आज म तपाईँहरूलाई यहाँको सम्पूर्ण श्रमदान देखाउने लागिरहेको छु। हेलो हेलो, श्रमदान, जय श्रमदान, श्रम
रमाइलो भइरहेको।
रमाइलो भइरहेछ है आज। ल
नानी कसले पन्जा भनेको नानी?
आज पनि साथीहरू यहाँ पुरा श्रमदान भइरहेछ है। ल ल है, जय श्रमदान। यहाँ टी सर्ट वितरण भइरहेको छ। हेलो, जय श्रमदान। ल है, यति बेला साथीहरू धमाधम धमाधम श्रम अभियान भइरहेको छ। हेलो हेलो हेलो, जय श्रमदान। ल साथीहरू, यति बेला श्रमदान भइरहेको छ हाम्रो, एकदम भव्य श्रमदान भइरहेको छ। जय श्रमदान, देशले माटो।
भन्दैछ त नि।
हेलो श्रमदान,
के छ?
हेलो हेलो, श्रमदान हुँदैछ।
ठिकै छ। श्रमदान एकदम राम्रो हुँदैछ।
ल एकदम राम्रो छ, एकदम श्रमदान। ल जय श्रमदान, जय श्रमदान, जय श्रमदान। ल जय श्रमदान, जय माटो, जय जय। ल साथीहरू, यसरी हाम्रो एकदम बब्बाल श्रमदान श्रम अभियान भइरहेको छ है। ल यहाँ रियल श्रमदान भइरहेको छ साथीहरू, एकदम भव्य श्रमदान भइरहेको छ। यहाँभन्दा चाहिँ अस्तिको आज हाम्रो तेस्रो साता स्वच्छता श्रमदान अभियान भइरहेको छ साथीहरू होइन। श्रम अभियानमा एकदमै जुटिराख्नु भएको छ सबैजना, एकदम भव्य र सभ्य रूपमा श्रमदान भइरहेको छ। ल यसरी हाम्रो जङ्गलबाट मजाले पनि देख्न सकिन्छ। हजुर हजुर, ल हुन्छ साथीहरूलाई, यति बेला एकदम राम्रो तरिकाले श्रमदान भइरहेको छ। सो गाइस, सबैजनाले
आएर यो भेष लिन सक्नुहुन्छ। आदरणीय दादा इष्टमित्रहरू, तपाईँ त्यहाँ भेष लानु भएको छैन, लान्चो आएर भेष लाउन सक्नुहुन्छ। भेष सक्नु आँट्यो, छिटो आउनु होला। भेष सक्नु आँट्यो, छिटो आउनु होला।
श्रम अभियान चाहिँ एकदम मजाले भइरहेको छ साथीहरू।
सघाउने
यसरी नै हाम्रो देशमा श्रम गर्ने हो भने चाहिँ एकदम राम्रो भइरहेको छ।
घरका बिचमा सबै दुई लाइनमा भएर अलिकति यता होला। यताको यो धारो लाइनमा
अग्रज श्रम अभियन्ता देखिराखेको छ, एकदम मजाले श्रम गरिराख्नु भएको छ है। हाम्रो तरहरा, राम्रो तरहरामा चाहिँ श्रम अभियान भइरहेको छ साथीहरू। यसरी देशले एकदम श्रम अभियान, श्रम गर्नु सबैजना श्रम संस्कृति पाडे हर्क साङपाङ रिभोल्युसन भनेर चाहिँ हाम्रो एउटा साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो तरहरा चोक हो। यता जाने धरान चोक हैन, त्यसपछि यता जान्छ इटरी चोक। यो चाहिँ सबै सकिसकेर हामीले चाहिँ अब यता लान्छ क्या साथीहरू हैन, अब यता जान्छ। यसरी भव्य रूपमा श्रम अभियान भइरहेको छ।
सम्पूर्ण श्रमदाताहरू अब हामी यो चोकबाट तपाईँहरू सबैजना।
यसरी हाम्रो सबैजना श्रम अभियन्ताहरू आफ्नो आफ्नो बाटो लागिरहेछ। यसरी श्रम भइरहेको छ एकदम भव्य रूपमा। यसरी भव्य रूपमा श्रम अभियान भइरहेको छ है साथी।
फोन उठाउने बोकिरहेको छु, पार्टनर हरायो हो मेरो।
जय पार्टनर हरायो, पार्टनर
मेरो पार्टनर हरायो, उठाउने कि झाडु बढाले हरायो।
ल तपाईँले उयो गरिदिनु नि, सम्पर्क गरिदिनु नि। सम्पर्क उहाँ माइक छ नि, माइक
पत्रकारज्यू सम्पर्क गरिदिनुहोस् न।
माइक छ है यहाँ माइक।
होइन होइन, झाडु।
आम्मामामा, हाम्रो श्रम अभियन्ता त यता पो हुनुहुँदो रहेछ। ल हेलो, केही भनिदिनु हुन्थ्यो कि?
बोल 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 न बोलो।
लु बोल। ल हजुर, जय श्रमदान।
जय श्रमदान। नमस्ते हजुर।
कस्तो लागिरहेको छ
हजुर
श्रम अभियान, कस्तो भइरहेको छ?
एकदम राम्रो, सबैजना जुट्नु भएको छ, धेरै रमाइलो पनि छ, सफा बनाउने कार्यक्रम पनि भइरहेछ। हाम्रो तरहरा एकदम हराभरा भइरहेको छ, एकदम खुसी लाग्यो। म चाहिँ फर्स्टचोटि आएको हो, एकदम राम्रो लाग्यो, एकदम सबैजना मिलेर काम गरिरहेको छौँ।
ए
भन्नुहोस्।
श्रम अभियान गर्नु राम्रो पर्ने रहेछ नि त होइन?
हजुर एकदम राम्रो गर्नु,
हर्क साङपाङले चाल्नु भएको हाम्रो श्रम पिता हर्क साङपाङलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्लस उहाँको उसले गर्दाखेरि नै यहाँनिर यति राम्रो भएको छ, सबैजना एकजुट भएर काम गर्न, श्रमदान गर्ने एउटा उयो पाएको छौँ, मौका पाएको छौँ। योभन्दा अगाडि थिएन, उहाँले गर्नुभएको उयस भएर एकदम राम्रो खुसी लागिरहेछ।
हस्, धन्यवाद। म जोड्ने छु फेरि। त्यसै गरी यता हुनुहुन्छ यहाँ श्रम अभियान भइरहेको छ साथीहरू हाम्रो यहाँ भव्य रूपमा एकदम मजाले।
जय माटो,
जय माटो, जय श्रमदान।
जय हर्क साम्पाङ।
एकदम भव्य भव्य रूपमा श्रमदान भइरहेछ है। रियल श्रमदान चाहिँ यहाँ हो। अलिकति यो हजुर बोले
ल हजुर, यस्तै छ हाम्रो श्रमदान है। यो चाहिँ हाम्रो हर्क साम्पाङ र श्रमदान हो। अब नेपालमा हामीले चाहिँ के को आवश्यकता, कसको आवश्यकता छ भन्ने सबैले थाहा भइसकेको छ होइन।
हजुर।
अब जस हाम्रो हर्क साम्पाङ जस्तै लगभग हाम्रो नेपालमा यस्तो नेता चाहिँ पाउँदैन पनि, जन्मिँदैन पनि। त्यही कारणले गर्दाखेरि हामी नेपाली सबै जनताहरूले चाहिँ बुझ्नु पऱ्यो कि कस्तो मान्छे हामी चुन्नुपर्छ। के अरे एक चोक्टा मासु र एक बोतल बियरमा चाहिँ हामी बिक्ने होइन। अब
श्रम अभियानमा जुट्नु हुने सम्पूर्ण श्रमदातालाई के भन्न चाहनुहुन्छ?
श्रमदानमा जोड्ने सम्पूर्ण श्रमदातालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अब उहाँले चाहिँ होइन हर्क साम्पाङ के कस्तो मान्छे हो भने उहाँले सबैजना चिनिसक्नुभएछ, बुझिसक्नुभएछ होइन। त्यहाँबाट उहाँले हामी यत्रोजना हामी होइन उहाँसँग राम्रो लिङ्क त उहाँ छैन उहाँहरूको होइन। उहाँको परिश्रम हेर्नुभएको छ, उहाँको पसिना हेर्नुभएको छ, उहाँले गर्नुभएको देशको लागि होइन, देशको लागि र जनताको लागि गर्ने देख्नुभयो, गर्नु सबैले देखिरहनु भएको छ। त्यस कारणले गर्दा हामी संसारभरि अहिलेको माहौल चाहिँ हाम्रो अर्को पथमा चाहिँ जुटिरहेको छौँ। त्यसले गर्दा सबैजनालाई चाहिँ माटोलाई माया गर्नुहोस्, आफ्नो देशलाई माया गर्नुहोस् होइन। अब जे हामी भन्नु केही छैन,
हजुरलाई के लाग्छ त, श्रम गरेर देश समृद्ध नेपाल बन्न सक्छ त?
एकदम त्यो त मजा, किनभने हामी सबैजना एक भयो भने अवश्य पनि हाम्रो देश हामी बन्न सकिन्छ। एक सुकी थुकी सब नजिक हुन्छ नि त।
अहिले त विभिन्न एआईको जमाना, विभिन्न साइन्स एन्ड टेक्नोलोजीको जमानामा अब सम्पूर्ण देश विश्वव्यापी श्रम अभियान चलिरहेको छ र आउने चुनावी माहौल पनि छ र यो श्रम संस्कृति पार्टीलाई सबैलाई आह्वान गर्न चाहनुहुन्छ कि यो मात्र हाम्रो श्रम संस्कृतिमा आबद्ध हुनेवालालाई?
हजुर नै हामीले सबभन्दा हामीले श्रम संस्कृति पार्टीले चाहिँ हामी आह्वान गर्न चाहन्छौँ, जस हामीलाई चाहिँ देश बनाउनु छ होइन, देश बनाउनुको लागि हाम्रो अर्को साममा अघि बढाउनु, उहाँले बाटो देखाउनु पर्छ। उहाँले चाहिँ हामी जे जस्तै भए पनि होइन, उहाँले चाहिँ हामीले फलो गर्नुपर्छ। जस हाम्रो देश अहिले एकदम नाजुक अवस्थामा पुगिसकेको छ र अब हामीले देखिसक्यौँ काङ्ग्रेसको, एमालेको, सबै राप्रपाको, माओवादी देखिसकेको छौँ होइन। अब जस हामीले चाहिँ पार्टी होइन, हामीले चाहिँ व्यक्ति हेर्नु पऱ्यो क्या, व्यक्ति पनि एउटा हाम्रो पार्टीमा जब जब गर्छ त अर्को सम्मले गर्छ, गर्दैन त हाम्रो देशमा यस्तै यस्तै हाम्रो देश लथालिङ्गै भताभुङ्गै हामीले सबै थाहा छैन। त्यसै कारणले चाहिँ म तपाईँले सबैलाई आह्वान गर्दछु कि हाम्रो श्रम संस्कृति पितालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ र हामीले माथि पुऱ्याउनुपर्छ। हामी सबैले हाम्रो देशको लागि, हामी सबै कल्याणको लागि हो। हस् त, नमस्ते।
थोरै बोलौँ, धेरै श्रम गरौँ होइन त।
हजुर, देश।
धन्यवाद, हजुरसँग हामी पनि छौँ। धन्यवाद।
भएदेखि किन जानुहुन्थ्यो र विदेशमा होइन? उहाँहरू पनि त केही गरेर बस्नुहुन्थ्यो होइन।
हजुर
यहीँनिर योजना एउटा सरकार चाहिँ राम्रो भइदिएको भएदेखि यहीँ काम पाउनुहुन्थ्यो होला, यहीँ श्रम गर्नुहुन्थ्यो होला।
हजुर।
आज विदेशिनु परेको पीडा त उहाँहरूलाई पनि छ नि त। हामीले पनि उहाँहरूलाई हाम्रो छोराछोरीहरूलाई विदेश पठाइरहेका छौँ। अब किन भन्दाखेरि यो बाध्यता हो। यो बाध्यता कसले सिर्जना गर्यो भन्दा त देशले सिर्जना गरेको त होइन। यहाँको चाहिँ जो भनाउँदाहरू छन्, ठुला भनाउँदाहरू छन्, पार्टी जुन सञ्चालन गरेका छन्, राज्य पक्ष छन्, उनीहरूले गरेका हुन् नि त। अब त्यसले गर्दाखेरि उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जसरी तपाईँहरूले जुन एउटा सपना बोकेर जानुभएको छ, त्यो सपनाको साकार यो श्रम संस्कृति पार्टीले गर्छ। अब भिजन ल्याउँछ र देशको लागि यो गर्छ र तपाईँहरू फर्किनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अबको जुन भिजनहरू हुन्छ, यो भिजनलाई चाहिँ निर्मूल पार्नका लागि भिजन अगाडि बढाउँदै लानुको लागि चाहिँ नेपाली, सारा नेपाली यो पूर्व मेचीदेखि पछि महाकालीसम्मको सब एकताबद्ध भएर अब अगाडि बढ्नुपर्छ। योभन्दा अर्को विकल्प छैन।
श्रम संस्कृति पार्टीमा जोडिनको लागि भन्न चाहनुहुन्छ?
हजुर
ओके, ल ठिकै छ। अहिले यो चुनाव नजिकैले गर्दा धेरैवटा पार्टीहरू खुल्ने क्रम छ।
हजुर हजुर
भर्खरै चर्चित नेता कुलमान घिसिङजीले पनि उज्यालो नेपाल भन्ने एउटा पार्टी दर्ता गर्नुभएको छ र त्यसको कार्यक्रमहरू बृहत रूपमा अगाडि बढाइराख्नु भएको छ होइन।
हजुर हजुर
अनि धेरैजना हामीले सुन्नमा आएको कुरा चाहिँ श्रम संस्कृति पार्टी त्याग गरेर उज्यालो नेपालतिर जोडिँदै गरेको अभियन्ताहरू पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट।
हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, पार्टी खोलेर मात्रै हुँदैन होइन। पार्टी खोलेर मात्रै काम हुने त होइन। तर जुन पार्टीले जुनले चाहिँ एउटा भिजन लिएर अगाडि हिँडेको छ, यहाँ त जनताले देखेको छ नि त। यो श्रम संस्कृति पार्टीलाई त यो त सबै कुरा बुझिरहेछन् नि त। अब पार्टी खोलेर मात्रै देश बन्छ भन्ने कुरा होइन। अहिले श्रम संस्कृति पार्टीलाई चाहिँ हजुर
तर उहाँ पनि नेपाललाई लोड सेडिङ मुक्त गराउने एउटा राम्रो नेता त हुन् नि कुलमान घिसिङ पनि।
हजुर हजुर उहाँले पनि खोल्नु भएको छ, त्यो कुरा हो। तर अब खोल्दैमा हुने कुरा त होइन। तर उहाँ कोसँग सम्बन्धित हुनुहुन्छ, कुन राष्ट्र अरू राष्ट्रहरूसँग सम्बन्धित हुनुहुन्छ होला, त्यो होइन नि त। अब एमसिसी कुरामा पनि उहाँले बोलिराख्नु भएको छ, धेरै कुराहरू गर्नुभएको छ होइन।
हजुर,
तर हर्क साम्पाङले र उहाँले बोलेको कुरामा त अन्तर छ नि। हर्क साम्पाङले आफ्नो देशको लागि गर्नुपर्छ भन्ने उहाँको ऊ छ, भिजन छ भनेदेखि उहाँले कुलमानले चाहिँ अहिले जुन एउटा आएको छ, अहिले भेष बनाउनु भएको छ, त्यो उहाँले आफ्नो ठाउँमा गर्नुभयो होला। तर उहाँको भिजन र हर्क साम्पाङमा धेरै अन्तर छ। मेरो आफ्नो व्यक्तिगत बुझाइले, म एक्लै बुझाइलेको चाहिँ त्यसले गर्दाखेरि देशको लागि सुहाउँदो र देशसँग भिजेर गर्ने काम, यहाँको जनता जनमानससँग भिजेर काम गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी नै। हजुर,
श्रमदान र श्रम संस्कृति पार्टीलाई बुझ्नु जरुरी छ।
अपरिहार्य एकदमै।
हस् त ल, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद सर।
हो, यतापट्टि काम गर्ने साथीहरू यतापट्टि आउनु होला।
श्रम गर्ने आफ्नो यो पैसा भेषको पैसा लाग्दैन, नाम लेखाउने लाने। ल
राखेर चाहिँ हजुरलाई एकदम आवाज राम्रो आउँछ कि। ल
अब यहाँलाई यो जानकारी भयो होला सबैलाई। अब आज चाहिँ यो हामीले श्रमदान गरेको तरहरामा चौथो पल्ट भइसक्यो, चौथो सञ्चरबार हामीले श्रमदान गर्यौँ र यो श्रमदान गर्ने साथीभाइहरूले यो भेष को पैसा पर्दैन, आफ्नो नाम लेखाउने पैसा पर्दैन, आफ्नो नाम लेखाउने भेष लाने। र यसरी हामीले हाम्रो ठेला पनि राखेको छ। अब बिस्तारै बिस्तारै हामीले यो श्रमदानमा खाद्यान्न उत्पादन गर्ने काम पनि हुन्छ। बाँझो जमिनहरू खाली नराख्ने विचार पनि छ। बिस्तारै बिस्तारै बाँझो जग्गा खाली नराख्ने अनि अनाजको चाहिँ गोदाम बनाउने, अनाजको गोदाम बनाउने विचार पनि छ।
ल यहीँ पनि काम गरौँ न त।
हामीले बिस्तारै बिस्तारै भोकमारी पनि हटाउँछौँ हामीले। अनि बाँझो जमिनहरू
पन्जा छ, खै पन्जा
यसरी हप्तामा एक दिन श्रम गर्ने, श्रमदानबाट हाम्रो औजारहरू जोडिँदैछ र एकदमैसँगले हामीले भोकमारी पनि हटाउने विचार छ। भविष्यमा जति पनि यो बाँझो जमिनहरू, धनी महाजनको जमिनहरू चाहिँ हामीले उनीहरूको सात सिमानालाई कायम राखेर, सात सिमाना कायम राख्दै त्यो धनी महाजनको जग्गा हामीलाई कमाउनु दिनु, हामी त्यहाँबाट अनाज उत्पादन गरेर यो एकदमै निम्न वर्गको नानीहरूको लागि सालमा एकपल्ट हामीले ड्रेस दिनु सकौँ, उनीहरूको खाता किताबहरू किन्नु सकौँ। अनि हामीले थुप्रै थुप्रै कामहरू गर्नुपर्नेछ। देशमा भोकमारी आयो भने भोकमारी त्यो भण्डारहरू गर्न सकिन्छ। विशेष गरेर झन् लाउरेहरूले आफ्नो एक महिनाको वेतनले आफ्नो परिवारलाई पनि पाल्ने अनि
सेवारो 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 सबै
कम्तीमा पनि 25 केजी 50 केजी चामलहरू त्यो भण्डारमा भण्डारण गर्ने, ताकि कुनै यस्तो खालको कोही समय आयो भने त्यो के भन्छ काम आउँछ।
साथीहरू। यति बेला हामी श्रम गर्दैछौँ र
ल धन्यवाद।
साथीहरू गाडी पनि आउँदैछ, गाडी पनि राम्ररी जुगाड गरौँ। हस् हुन्छ। साथीहरू यति बेला हामी देख्न सकिन्छ तरहरा चोकमा हाम्रो चाहिँ यो श्रम अभियान एकदम सबैजना लागिराख्नु भएको छ। यसरी देश विकास निर्माण हुनुमा सबैको हात रहनेछ। यता व्यस्त सहर कोशी हाइवेमा भइरहेको श्रम अभियानमा चाहिँ तपाईँहरू एनजे भ्लग अनलाइन टिभीमा देखिराख्नु भएको छ।
यहाँ नेपालका धुमधामसँगले हुँदो रहेछ अनि खोज्दा चाहिँ यहाँ।
देख्न सक्नुहुन्छ पर पर सम्म एकदम भव्य रूपमा भइरहेको छ यहाँ श्रम। साथीहरू सबै भव्य रूपमा श्रमदान श्रम अभियान भइरहेको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ एकदम भव्य रूपमा श्रम अभियान भइरहेको छ।
ल यसै गरी हाम्रो यहाँ हाम्रो सर भेटिसकेको छ। नमस्ते, जय श्रम अभियान।
हेलो हजुर, नमस्ते, जय श्रम।
ल फेरि भनिदिनु पर्यो हजुर, आज हाम्रो कतिौँ श्रम अभियान भइरहेको छ सर? आज फेरि उहाँ एकदम नियमित हुनुहुन्छ हाम्रो एनजी अनलाइन टिभीमा, सदा चाहिँ हामीलाई हामीले देखिरहेको छौँ श्रम अभियानमा। सो हजुरलाई स्वागत छ अनलाइन टिभीमा।
धन्यवाद हजुर, धन्यवाद।
आजको श्रमको बारेमा भनिदिनुहोस् न।
आज चाहिँ हाम्रो श्रम विशेष गरी शनिबारको हामीले चाहिँ श्रमबार भन्ने गरेका छौँ।
हजुर
आज हाम्रो यो तेस्रो हप्ताको श्रमबार हो।
हजुर
हामी जुन श्रम संस्कृति पार्टीबाट चाहिँ हामी यो इटहरी नगरमा चाहिँ वडा गठन गरिसके पछाडि हामी लगातार 3 श्रमबार हाम्रो भइसकेको छ र हाम्रा व्यापक श्रमदानज्यूहरू चाहिँ खटिराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई विशेष धन्यवाद। र हामी आम नागरिकहरू अब हल्ला र हावाको पछाडि होइन, हामी श्रमलाई अभियानलाई चाहिँ श्रमलाई चाहिँ विश्वास गरेर यो देशलाई र आफ्नो समाज, आफ्नो वडा, आफ्नो नगरलाई चाहिँ सुन्दर नगर, एकदम असल र चेतनशील नागरिकको परिचय दिनलाई पनि यो श्रममा आबद्ध भएर साँच्चै नै अब यो श्रमबाट नै के गर्न सकिन्छ र एकता र समाजलाई चाहिँ बाँध्न सकिन्छ भन्ने एउटा उद्देश्यको मूल नाराका साथ हामी आज पनि पूर्ण रूपमा श्रममा समावेश भएका छौँ।
जस्तो कि सरलाई हामीले सुरुदेखि देखिरहेको छौँ, सुरुको अवस्थादेखि अहिलेको अवस्थासम्ममा के परिवर्तन हाम्रो एकदम तरर सुन्दर हराभरा देखिन थाल्यो।
हजुर हजुर,
यसको यो श्रेय, यसको यो राज चाहिँ कसलाई दिन चाहनुहुन्छ?
यो त अब विशेष गरी आफ्नै लागि हो, अब आफ्नै लागि हो, यो कसैको लागि होइन।
आफ्नै लागि हो। हजुर,
हामीले यो श्रम गरेको कसैको व्यक्तिगत स्वार्थको लागि पनि छैन र कसैलाई हामीले चाहिँ यो सफा गरेर चाहिँ उहाँलाई चाहिँ गरिदिनुपर्छ भन्ने मान्यता होइन। यो हाम्रो सुन्दर हराभरा नगर बनाउनलाई तपाईँ हामी सबैको उत्तिकै बराबर जिम्मेवारी छ। अब स्थानीय सरकार, नेपालका स्थायित्व सरकारहरूले चाहिँ यो हामीले गरिदिए, हामीले आज यो सडकमा आएर यसरी यो श्रमदान गरिराख्नुपर्ने आवश्यक पर्दैन थियो। उहाँहरूले हामीलाई सही मार्ग देखाइदिनु भएको भए। तर जुन हामी आज यो श्रम गर्दैछौँ नि, विशेष गरी आफ्नो नगर सफा, आफ्नो देश सफा सुन्दर बनाउनलाई गर्दैछौँ र समाज एकता जुटाउनको लागि पनि हामी गर्दैछौँ। चेतनशील बन्नुपर्छ भन्ने एउटा उद्देश्य पनि हो र यसरी नै देशव्यापी रूपमा हामी श्रममा जुटिनुपर्छ। र यो कसैलाई हामी सिङ्गो एकजनालाई चाहिँ नामकरण गरेर होइन, हाम्रो जिम्मेवारी, मैले आफ्नो ठाउँ, आफ्नो समाज, आफ्नो नगर र यो आफ्नो देशलाई के योगदान दिएँ, के दिएँ त भन्ने कुरा चाहिँ पहिलो कुरा आफैलाई क्वेसन गरेर यो श्रममा आउनु चाहिँ आवश्यक देख्छु।
जिम्मेदारी।
त्यही भएर हामी चाहिँ निरन्तर श्रममा छौँ। हजुर,
धन्यवाद। यस्तो श्रम अझै कन्टिन्यू चल्नेछ होइन त सर?
अभियसली सर, यो एक दिन चल्ने श्रम होइन, आजै गरेर चाहिँ यो सहरलाई चाहिँ सुन्दर हराभरा बनाउँछौँ भन्ने होइन। हामीले त यो एउटा माध्यम हो, यो माध्यमबाट जाने हो र बाई चान्स बाई the way अब चाहिँ अल नागरिकहरू चाहिँ एकतामय भएर आएर चाहिँ साँच्चै नै अब हाम्रो देशको लागि, आफ्नो नगरको लागि के गर्नुपर्छ भनेर एकबद्धता भएर आउनुभयो भने बाँकी दिनमा श्रम संस्कृति पार्टीले यति भन्न सक्छ, हामीलाई त्यो ठाउँमा पुऱ्याउनुहोस् र बाँकी हामीले गफले होइन काम गरेर तपाईँहरूलाई चाहिँ हामीले विश्वास र गरेर देखाउने प्रतिबद्धता पनि यो श्रम संस्कृति पार्टीले लिएको छ र आजदेखि आम नागरिकहरू यसरी चाहिँ निरन्तर जुटिरहेछ भन्न चाहन्छु।
माध्यम हो।
यो इटहरीमा मात्रै होइन, अब देशैव्यापी रूपमा चाहिँ तपाईँहरूले श्रमदानबाट के हुन्छ भन्ने नतिजा त पहिलो कुरो धरानबाट देखिसक्नु भएको छ होइन।
हजुर,
अब विभिन्न काठमाडौँ तपाईँको हरेक पूर्व क्षेत्र, तेर्थुम, इलाम, पाँचथर होइन, तपाईँहरूले देखिराख्नु भएको छ। सबैजनाले अब चाहिँ अलिक सचेत हुनुपर्छ भन्ने उद्देश्य चाहिँ हो हाम्रो।
धन्यवाद सर, हामी जोड्दै गर्छौँ सर।
हस् हस्, धन्यवाद।
धन्यवाद सर। त्यसै गरी हाम्रो व्यस्त सडकमा एकदम पूर्वको मनोहर र मजाले श्रम अभियान भइरहेको छ। यत्तिको मजाले श्रम चाहिँ भव्य रूपमा भइरहेको छ यहाँ। ल साथीहरू देख्न सक्नुहुन्छ यति बेला हाम्रो यहाँ हाम्रो एकदम मजाले श्रम अभियान सुरु भइरहेको छ।
कचिया हुने मान्छे यता गाउनु अलिकति ढिलो हुने भयो क्या। जसको हातमा कचिया छ, जसको हातमा कचिया छ, उता यो घाँस
हेलो, श्रम अभियान त यहाँ हुनुहुन्छ एकजना, ल भनिदिनु पर्यो के
के भन्नु होला, लु भन्नु त, के भन्नु भन्नु त।
कस्तो हुँदैछ श्रम अभियान?
एकदम दामी हुँदैछ श्रम अभियान, हाम्रो श्रम दामी छ।
हजुर,
अब अरू के भन्नु होइन, सधैँ यसरी नै रेगुलर चलिरहोस्, सधैँ लङ लास्टिङ जाओस्, हामी यही नै चाहन्छौँ होइन। एक दिन दुई दिन गरेर छोड्ने कुरा आउँदैन, सधैँभरि गरिराख्नु पाऊँ भन्ने छ।
धन्यवाद धन्यवाद। जोड्दै जानेछौँ हजुरसँग।
हस्।
ओए ल, यसै गरी देख्न सकिन्छ साथीहरू सबैजना रमाइ पनि राख्नु भएको छ। यहाँ देख्नुहुन्छ साथीहरू, यसरी भव्य रूपमा श्रम अभियान भइरहेको छ साथीहरू। यसरी सबै ठाउँबाट विश्वभरि 75 जिल्ला देश विश्वव्यापीबाट चाहिँ श्रम गर्ने हो भने के थोक नहुने होइन साथीहरू। एकदम भव्य रूपमा हाम्रो श्रम अभियान त यहाँ हिँडिदेखिराख्नु छ, उहाँले सब अवलोकन गरिराख्नु भएको छ। भव्य रूपमा चाहिँ एकदम मजाले भइरहेछ साथीहरू, पनि देख्न सकिन्छ साथीहरू। विभिन्न सरल यन्त्र र इक्विपमेन्टको जमानामा हाम्रो यहाँ श्रम अभियानमा चाहिँ श्रम महाअभियानमा चाहिँ देखिरहेको छौँ साथीहरू विभिन्न औजारहरू, जस्तै बेल्चा, कुचो होइन, गैँती, यो सम्पूर्ण कुराहरू देख्न सकिन्छ यहाँ। अब हाम्रो लगभग श्रम महाअभियान सकिन लागिरहेको छ साथीहरू। सो अब हाम्रो यहाँ सबैजना सकिन लागिरहेको छ। हाम्रो यो लास्टमा चाहिँ फोटो सेसन र ग्रुपमा सबैजनाले आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ।